सो नमस्कार, मेरो युट्युब मित्रहरू, जति पनि मसँग जोडिरहनु भएको छ सम्पूर्णलाई स्वागत छ यस भिडियोमा पनि। अनि आजको जुन विवाह थियो, विवाह त्यहाँ हामी गएका थियौँ। अनि विवाह मलाई आजको विवाह चाहिँ धेरै राम्रो लाग्यो। लाइफमा अब यत्रो भइयो, बिहे मेरै बिहे हो, बादमा थुप्रो मेरो दाजुभाइ दिदीबहिनी थुप्रोको बिहे खाइयो, गइयो, बिहेमा भोजमा गइयो, सबैको असल तरिकाले नै राम्रै तरिकाले थियो। सो आजको बिहे चाहिँ मलाई जन्मेर यत्रो भएँ, लाइफमा पहिलोपल्ट हो यसरी मैले पार्टी प्यालेसमा गएर मनाएको बिहे। सो एकदमै एक्साइटेड नै छु अनि एक्साइटेड नै थिएँ त्यहाँ जानलाई। अनि त्यहाँ गएपछि मैले एउटा चिज पनि त्यहाँ नौलो चिज, नयाँ नौलो अनि एकदम प्रख्यात अनि चाहिँ मैले के पाएँ भने त्यहाँको बाजागाजा, पञ्चे बाजा, जो विवाहमा अहिलेसम्म मैले काहीँ पनि देखेको छैन। सायद म देखेँ चाहिँ मैले बिहे खाएँ जति, मैले बिहे भतेरहरूमा गएँ जति अहिलेसम्म काहीँ पनि त्यस्तो भेटाएको थिइनँ। सो आज म धेरै नै खुसी छु। अनि एउटा नेपालमा भएको पञ्चे बाजा भनेको चाहिँ अब निकै लोकप्रिय हो। अनि त्यो बाजाहरू बज्दै गर्दा चाहिँ अझै पनि बाजाहरू चाहिँ नेपालमा छ है, अझै पनि नेपालबाट गएको छैन लोप भएर जस्तो लाग्यो मलाई। जुन संस्कृति थियो त्यो संस्कृति भनेको चाहिँ सबैतिर बिस्तारो बिस्तारो हराउँदै गइरहेको छ। अहिलेको जमाना बाहिर पार्टी प्यालेसै भए पनि बाहिर बाहिर अब डिस्को डान्सहरू भयो, डिजेहरू भयो, डिस्को भयो, अनेक तरिकाले कुनै फरक फरक तरिकाले विदेशी तरिकाले मनाउने चलनले गर्दा नेपालको लोकप्रिय बाजाहरू लोप भएर गइसकेको छ। हरेक लोप भएर त गएको छैन, त्यही पनि अब त्यो जुन शुद्ध विवाह हुन्थ्यो त्यहाँनिर अब राम्रो हुन्थ्यो पहिला। अब अहिले जुन अहिले बाजागाजाले नराम्रो भन्ने त हुँदैन। सो अब राम्रो हुन्छ अहिले पनि, त्यही पनि अब आजको बिहे चाहिँ मलाई धेरै नै असल लाग्यो। सो तपाईँहरूलाई कस्तो लाग्छ, मैले भिडियो पनि पुरा भिडियो हालेको छु। तपाईँहरूलाई यही भन्नलाई आज मैले यस भिडियोमा तपाईँहरू माझमा आएको छु। सो अहिले अनि हाम्रो विवाह चाहिँ सधैँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् है त। हस् त, धन्यवाद।